अफरोड पनि खत्रै अफरोड हान्यो आज, त्यति रस चलाइएन आज होइन। त्यत्रै घजराङ घजरुङ बाटोमा होइन, के कुदाइरहने भन्दा त्यति कुदाइएन। बनाएको छ कि हेर्नु न बाटो यस्तो डेन्जर खोलिरहेछ नि। बाटो त हेर्नु त। Hello, what's up beautiful people, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज फेरि अफरोडमा हेर्नु न, once again back to off road. आमामा यो पानीले हेर्नु न यस्तो बनाएको छ बाटो, ए खतम बनाएको छ कि हेर्नु न बाटो यस्तो डेन्जर खोलिरहेछ नि। बाटो त हेर्नु त पुरै बाटो कता हो, यो बाटो हो कि होइन भन्ने बनाएको क्या हेर्नु न, यस्तो खोलेर होइन। आमामामामामा यो बाटो त ओए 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 डेन्जरै खोलेको कि बाटो त, यस्तो एडभेन्चर बनाइदिएछ नि अहिले बाटो। हिँड्नको लागि पनि धेरै अप्ठ्यारो हुने गराइदिएछ कि अहिले त। अब कोही कोही ठाउँ मात्र हो त्यस्तो नखोलेको भन्ने होइन, लगभग प्रायः गाउँको बाटो त सबै खोलेछ। अब गाउँमा गाडीहरू हिँड्दैनन्, यति भइसकेपछि चाहिँ गाउँमा गाडीहरू हिँड्दैन। अब अहिले बर्खा सुरु नहुँदै यस्तो छ भनेपछि बर्खा सुरु भइसकेपछि कस्तो होला होइन, जस्ट इमेजिन गर्नु त। बर्खा अझै सुरु भएको पनि छैन त्यसरी होइन राम्रोसँग, बल्ल पानी आउँदैछ, पानी पर्दैछ पर्दैछ होइन, त बाटो यस्तो छ। जब बर्खा सुरु भइसकेपछि बाटो त खतम हुन्छ त होइन। सो त्यही नै हो। अब जस भिडियो आइरहेको छ छोटो छोटो भए पनि होइन, मैले राखि नै रहेको छु भिडियोहरू डेली नै। सबैले हेर्नु भएको छ कि छैन होइन, त्यो चाहिँ थाहा भएन मलाई। तर हिजो र आज चाहिँ मैले लङ भिडियो राखेको छैन है, किन भन्दाखेरि मेरो स्टोरेज नै पुगेन क्या मेरो। म तपाईँहरूलाई थाहा छ मैले मोबाइलबाट एडिट गर्छु, सो स्टोरेज नै पुगेन मेरो। सो मैले चाहिँ भिडियो चाहिँ बनाएको छु, त्यो चाहिँ भोलि राख्छु होला, त्यो चाहिँ भोलि राख्छु मैले। अब मोबाइलमा एडिट गरिसकेपछि होइन त्यति धेरै स्टोरेज नै छैन क्या। चट्ट बाटो तयार, डेन्जरै भयो त, डेन्जरै खत्रै छ खत्रै। अफरोड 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 त हेर्नु त, अफरोड त ठिक छ, तर म चाहिँ एक्लै एक्लै एक्लै, किन भन्दाखेरि अब हिँड्न पाएपछि भयो, घरबाट निस्केपछि म चाहिँ एक्लै नै किन नहोस्, म एक्लै नै हिँडिदिन्छु। मलाई चाहिँ त्यति सँग पनि चाहिँदैन कि होइन, बास गाडी अनि म हिँड्न पाएपछि भयो। यति खुसी यति खुसी यति खुसी, यो कुकुर पनि त्यति खुसी छैन क्या। जहिले जहिले हिँड्न पाएपछि मलाई पुग्यो क्या। बाइकमा राइड गर्न पाएपछि यति खुसी यति खुसी नि म, केही चाहिँदैन क्या मलाई। त्यो सामान छोडिदिनु पर्ने थियो, यहाँ आन्टीले सामान पठाउनु भएको छ पछाडि। सो यो सामान चाहिँ यहाँ म छोडिदिन्छु अनि जानु पर्ला, यहाँ यहीँ छोडिदिन्छु सामान चाहिँ। अहिले चाहिँ मैले सामान आन्टीको सामान छोडिदिइसकेँ। सो म चाहिँ जाँदैछु, म चाहिँ फर्कँदैछु घरतिर। जस आजको राइड पनि जस राम्रै भयो। अब अफरोड पनि खत्रै अफरोड हान्यो आज, त्यति रस चलाइएन आज होइन।
उतरै गजराङ गजरुङ बाटोमा होइन, के कुदाइरहने भन्दा त्यति कुदाइएन, अलिअलि होइन। तर हाम्रोतिरको भन्दा बेसी खोलेर रहेछ कि बाटो चाहिँ त्यतातिर। हाम्रो चाहिँ त्यस्तो छैन, अलि कमै छ भनौँ न हाम्रो चाहिँ। जे होस् ल, अब भ्लग चाहिँ छोटो छोटो बनाइरहेको छु कि मैले चाहिँ, किन भन्दाखेरि मैले एडिट गर्ने मोबाइलमा हो, मोबाइलमा चाहिँ त्यति स्टोरेज पुग्दैन अनि हुँदैन क्या, त्यति मोबाइलले पनि त्यति थेक्दैन भनौँ न। सो त्यस कारणले गर्दाखेरि भिडियो चाहिँ छोटो छोटो बनाइरहेको छु मैले चाहिँ। अब जे होस्, भिडियो चाहिँ राखिरहेको छु डेली नै। Keep loving, keep supporting. Thanks for the watching. See you on next vlog. Bye bye. आजलाई चाहिँ यति नै, अर्को भ्लगमा भेटौँला है त।